असोज महिनाको 2 गते भयंकर शक्तिशाली चन्द्रग्रहण लाग्दैछ। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। असोज महिनाको 2 गते, असोज महिनाको सुरुवातमै चन्द्रग्रहणबाट सुरु हुँदैछ र समाजमा, भिडियोमा, सामाजिक सञ्जालमा हल्ला चलेको छ। असोज महिनामा चन्द्रग्रहण लाग्दैछ, यो राशि मालामाल, यो राशि कंगाल, यो देशमा ग्रहण लाग्दैछ, यो देशमा लाग्दो छैन, यो देशमा धनवर्षा हुँदैछ, यो देश कंगाल बन्दैछ। धेरै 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 भिडियोहरू हामीले हेरिरहेका छौँ। अब हामीहरूले जान्नेछौँ के भन्दा कुन राशिलाई राम्रो छ, कुन राशि लाभ लिँदैछ, कुन राशिलाई अत्याधिक कष्ट छ, यसको बारेमा सिधा नबाङ्गाइकन जे छ त्यही कुराहरू हजुरले यो भिडियोबाट जान्न सक्नुहुन्छ। यो भिडियोलाई देश विदेशमा सबैले सेयर गरिदिनुहोला, सबैले भिडियोलाई लाइक गरिदिनुहोला। म अब भिडियोतर्फ नै अगाडि बढ्न चाहन्छु। धेरैले सामाजिक सञ्जालमा मलाई प्रश्न गर्दै हुनुहुन्छ, गुरुदेव ग्रहण कहिले लाग्दैछ? अब ग्रहण लागिसकेपछि त धेरै नियमहरू पालना गर्नुपर्छ, अब शुभ कार्यहरू गर्नु हुँदैन, अनेक अनेक कर्महरू पनि गर्नु हुँदैन, गर्न के के पर्छ, गर्नै नहुने के के छन्, फेरि गल्ती होला हैन, डर पनि हुन्छ सबैलाई। अनि अब प्रयास गरिरहेका व्यक्तिहरूलाई त के पनि हुन्छ भन्दा अब हैन यो राशिलाई यस्तो, यो राशिलाई उस्तो भन्दाखेरिमा चाहिँ अब एकदमै धेरै प्रयास गरिरहेका, मेहनत गरिरहेकालाई चाहिँ एउटा स्याटको अवस्था हुन्छ। ओहो, मेरो प्रगति हुँदैन कि क्या हो, मेरो उन्नति हुँदैन कि क्या हो, मलाई राम्रो हुँदैन कि क्या हो, धेरै कुराहरू हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ म हजुरहरूलाई नडराउनका लागि अनुरोध गर्न चाहन्छु पहिला सुरुमा। किन भन्दा जहाँ समस्या हुन्छ त्यहाँ समस्याको समाधान जहाँ पनि हुन्छ, जेको पनि हुन्छ हैन। समस्याको समाधान नहुने भनेको मृत्यु मात्रै हो, मृत्युलाई टाल्न सकिँदैन। त्यहाँभन्दा पहिलाका हरेक चिजहरू समस्याका समाधानहरूमा हुन्छन्। त्यसैले गर्दा हजुरहरू नआत्तिनु होला, त्यति धेरै आत्तिनु पर्ने र राम्रो राशि हुँदा बित्तिकै मात्तिनु पर्ने आवश्यकता छैन है त। सबै लाभै लाभ नभए पनि केही राशिलाई केही न केही लाभहरू मिल्ला, विदेशको कार्यहरू पूर्ण होला, आर्थिक समृद्धिहरू होलान्, लेनदेनका जो विवादहरू छन् त्यो हटेर जाला, केही न केही सपोर्ट साथ होला। तर पनि जति भनिएको छ त्यति त नहुन पनि सक्छ। त्यसैले गर्दा कसैले केही भन्यो भनेर त्यसमा धेरै मक्ख पर्नुपर्ने आवश्यकता छैन। अब मैले हजुरका लागि सिधा कुरा के गर्नेछु भन्दा यो ग्रहण कहिले लाग्दैछ? यो ग्रहण साथीहरू चन्द्रग्रहण हो। चन्द्रग्रहण, चन्द्रमामा ग्रहण लाग्दैछ। चन्द्रग्रहण लागिसकेपछि हामीले केही नियमहरूको पालना गर्नुपर्छ, त्यसको बारेमा पनि म चर्चा गर्नेछु। पहिला सुरुमा ग्रहण कहिले लाग्छ भन्दा ग्रहण चाहिँ 2081 साल असोज महिनाको 2 गते लाग्नेछ। ग्रहणको समय भनेको चाहिँ नेपालमा बिहान 7 बजेर 57 मिनट जाँदा सुरु हुँदैछ र ग्रहणको मध्य हुनेछ 8 बजेर 29 मिनट जाँदा ग्रहणको बीचभाग हुनेछ र मोक्षे भने ग्रहणको 9 बजेतिर टक्क ग्रहणको हजुरले मोक्षलाई चाहिँ फेला पार्न सक्नुहुनेछ। ग्रहणको मोक्षे चाहिँ टक्कै 9 बजे हुनेछ। त्यसैले गर्दा ग्रहणको अवधि भनेको लगभग करिब 8 बजेबाट 9 बजेसम्म भनेको लगभग 1 घन्टाको अवधि, 1 घन्टाबाट 2-3 मिनट चाहिँ तलमाथि होला, नत्र लगभग 1 घन्टाको अवधि नै हो। 1 घन्टाको अवधिमा चाहिँ हजुरले बार्नुपर्छ। ग्रहणको नियम भनेको के हो त भन्दा अब नयाँ कामहरू सुरुवात गर्नु भएन, जग थाप्नु भएन हैन, ग्रहणको समयमा खानु भएन, मैथुन जन्ने क्रियाकलाप, बेबी प्लानिङहरू गर्नु भएन। अब ग्रहण जहाँ लाग्दैछ उहाँहरूले त फेरि ग्रहण लाग्नुभन्दा पहिला जो 7 बजेर 57 मिनट छ त्यसको 8 घन्टा पहिलाबाट नै सुतक बार्नुपर्छ। सुतकमा पनि खाना नखाने, मैथुन जन्ने कर्महरू गर्दै नगर्ने हैन, कुनै कर्मको सुरुवात नगर्ने हैन, ती चिजहरू चाहिँ हजुरले हेर्नुपर्छ। अब ग्रहण लागिरहेको छ, सुतक काल सुरु भइसकेको छ, हजुरहरू आफ्नो काममा नयाँ कामको सुरुवात गर्न अगाडि बढ्दै हुनुहुन्छ भने जहाँ चन्द्रमामा ग्रहण लागेको छ, चन्द्रमाको कृपा नभइकन त हजुरहरूको काममा कहाँ शान्ति मिल्छ र? चन्द्रमा भनेको त मन हो, चन्द्रमा भनेको त सुख हो, चन्द्रमा भनेको त आनन्दै आनन्द हो। जीवनमा आनन्द प्राप्ति गर्नका लागि, सुखै सुख प्राप्ति गर्नका लागि त चन्द्रमाको विशेष कृपा हुनुपर्छ। यति हो नगर्ने भनेको। सुतक कालमा अथवा ग्रहण कालमा चाहिँ खान भएन एउटा कुरा, मैथुन जन्ने कर्महरू गर्नु भएन, बेबी प्लानिङहरू गर्नु भएन हैन।
यस्तै चिजहरू खाना खानु भएन, माछा मासुहरू खानु भएन, मारकाट गर्नु भएन, हिंसाका कर्महरू गर्नु भएन, कसैलाई गाली गर्न भएन, कसैलाई को चोरी चकारी गर्नु भएन, नराम्रो कर्म गर्नु भएन। के काम गर्न मिल्यो त भन्दा चन्द्रमाको जप गर्न मिल्यो, चन्द्रमाको मन्त्र जप गर्न मिल्छ, चन्द्रमालाई सम्झिन मिल्छ हैन। यी कर्महरू चाहिँ हजुरले गर्न मिल्छ। र अर्को कुरा भनेको कहिले गर्न मिल्छ त भन्दा सूतककाल कहिले सुरु हुँदैछ त भन्दा 2081 साल असोज महिनाको 2 गतेको सूतककाल चाहिँ कहिले सुरु हुन्छ त भन्दा 7 बजे र 57 मिनेट भन्दा चाहिँ लगभग 8 घन्टा पहिला नै सुरु हुन्छ है त। हजुरले त्यसरी चाहिँ हजुरले त्यसलाई निकाल्न सक्नुहुन्छ। त्यसरी चाहिँ हजुर अगाडि बढ्न सक्नुहुनेछ। मध्यको समय, मोक्षको समय गरेर चाहिँ हजुरले त्यसरी चाहिँ समय लगभग 1.5-2 घन्टा जतिको अवधि चाहिँ लगभग भनौँ भने चाहिँ ग्रहणको अवधि हुनुहुन्छ। मुख्यतः एकै घन्टा हो। 1 घन्टा हजुरले पूर्ण रूपमा बार्नुभयो भने त भइहाल्छ, तर अवधिसम्म किन हो 7:57बाट 9 बजेसम्म चाहिँ हजुरले सकेसम्म बार्नु नै राम्रो हुन्छ हैन, त्यही कुरा हो। अब अर्को कुरा भनेको चाहिँ साथीहरू, अब यो ग्रहणले कुन राशिलाई के प्रभाव पार्दैछ त यो जान्नु पर्यो। मालामाल र कङ्गालको कुरा गर्नुभन्दा पनि हजुरहरूको सबैजनालाई जति पनि राशिहरू भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले यहाँनिर ग्रहणको के प्रभाव पर्छ, कुन राशिलाई के प्रभाव पर्छ त्यसको बारेमा जानकारी दिँदैछु। मेष राशिलाई अत्याधिक खर्च बढ्नेछ। हजुरको असोज महिनाको 2 गतेबाट ग्रहणको प्रभावले, चन्द्रमाको प्रभावले गर्दाखेरिमा चाहिँ खर्च अधिक बढ्ने, जस्तै खर्चिला चिजहरूमा हजुरले हात हाल्न सक्नुहुन्छ, धनको नाश हुन सक्छ, धन सम्बन्धी हरेक समस्याहरू हजुरले भोग्नुपर्ने हुन सक्छ। वृष राशिका लागि लाभै लाभ छ, चौतर्फी लाभ छ, धनधान्यको लाभ छ, आर्थिक समृद्धिबाट हजुर मालामाल बन्न सक्नुहुनेछ। र मिथुन राशिका लागि सुखै सुख। अब सुख भनेको हजुरलाई अब आइफोन 16 आउनु पनि सक्यो, त्यो पनि एउटा सुखै हो। घरहरू बनाउन सक्नुभयो, त्यो पनि सुख हो आउने समयमा हैन। प्रेम प्रेमिका बीच जो मनमुटाव भएको छ त्यो पनि सुधार हुन सक्यो, त्यो पनि एउटा सुख हो। अब हजुरले जे कुरालाई सुख लिनुहुन्छ, जुन दुःख छ, जो व्यक्तिलाई जेमा दुःख छ, दुःख हट्नु नै सुख हो नि। त्यसैले गर्दा हजुरलाई पनि सुख प्राप्ति हुँदैछ। कर्कट राशिलाई मान नाश हुँदैछ। कसैलाई हजुरलाई कसैले सम्मान गर्थे भने अब सम्मान नगर्न सक्छन्, सम्मान छोड्न सक्छन्, हजुरको लागि सम्मानबाट त्याग गर्न सक्छन्। त्यसैले गर्दा कर्कट राशिको मान नाश हुँदैछ। यसै प्रकारबाट सिंह राशिलाई कष्ट हुँदैछ। अब कष्ट शारीरिक पीडा पनि हुनसक्छ, मानसिक पीडा पनि हुनसक्छ, कामहरू नबन्नु पनि कष्ट हो, कामहरू अधुरो हुनु पनि कष्ट हो। त्यसैले गर्दा हजुरलाई चाहिँ अत्याधिक कष्ट हुनसक्छ, झन्झटको सामना गर्नुपर्ने, अनावश्यक विवादहरू, आरोपहरू, यस्ता खालका चिजहरू हजुरका लागि हुनेछ भने अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिले पनि पीडै पीडा हुनेछ। यो चन्द्रग्रहणले हजुरलाई पनि पीडा दिँदैछ, दुःख दिँदैछ, हानि दिँदैछ। त्यसले गर्दा ख्याल गर्नुपर्छ। तुला राशिको अत्याधिक प्रगति हुँदैछ। हजुर प्रगतिको निकै अगाडि बढ्दै हुनुहुन्छ, प्रगतिको पथमा लम्किँदै हुनुहुन्छ। भनौँ भने धन धान्यबाट हजुरका लागि लाभ मिल्नेछ, आर्थिक समृद्धिबाट पनि हजुरहरू लाभै लाभमा अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि पनि यो समय अत्याधिक राम्रो रहेको छ। अर्को भनेको चाहिँ वृश्चिक राशिलाई चिन्ता बढ्दैछ। चिन्ता पहिलाभन्दा पनि दोब्बर बढ्न सक्छ। हजुरको कुनै पनि कार्यमा चिन्ता थियो, कुनै पनि कार्यमा बाधा थियो, अशान्ति थियो भने अब हजुरका लागि झन् धेरै चिन्ता बन्ने, झन् धेरै समस्याहरू बन्ने यस्तो खालको समय हजुरका लागि बनिरहेको छ। हजुरले यो कुरालाई पनि ख्याल गर्नुपर्छ। अर्को राशि रहेको छ धनुराशि। धनुराशिलाई दुःख र कष्ट हुँदैछ, आर्थिक हानि हुँदैछ। एकदमै धेरै दुःख कष्टहरू आइपर्ने, आर्थिकमा चाहिँ हजुरलाई हानि हुने हैन, अशान्ति हुने, काममा बाधा हुने, आरोप प्रत्यारोपहरू लाग्ने यस्तो खालको समय हजुरका लागि बन्दैछ। अर्को राशि रहनेछ हजुरका लागि मकर राशि। मकर राशिका लागि लक्ष्मी र धन प्राप्ति हुँदैछ, लक्ष्मी प्राप्ति हुँदैछ, धन धान्यको लाभ हुँदैछ, फँसेका पैसाहरू उठ्न सक्ने सम्भावना र धन सम्बन्धी समस्याको हजुरलाई पनि समाधान हुँदैछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई अति नै धेरै सङ्कट रहेको छ। सङ्कटको सामना, सङ्कट धनमा पनि हुन सक्यो, शरीरमा पनि हुन सक्यो, पारिवारिक पनि हुन सक्यो, जेमा पनि हुन सक्यो। हजुरले जे कुरालाई सङ्कट मान्नुहुन्छ त्यसैमा सङ्कट हुन सक्छ। कतिलाई सन्तानको सङ्कट हुन्छ, कतिलाई प्रेमको सङ्कट हुन्छ, कतिलाई धनको सङ्कट हुन्छ। अब जे हो त्यसैमा सङ्कट हुने भयो। र कहिले पनि ग्रहण जुन राशिमा लाग्छ त्यो राशिलाई कहिले पनि राम्रो हुँदैन। मीन राशिमा ग्रहण लाग्दैछ भनिसकेपछि त्यहाँ त सङ्कट अवश्य पनि हुँदैछ, हजुरका लागि सङ्कट चाहिँ हुने हो। अब धेरैको प्रश्न के छ त भन्दा यो ग्रहण कुन कुन देशमा लाग्छ, कुन कुन देशमा बार्नुपर्छ, यसको बारेमा चर्चा गर्नेछु। जुन देशमा लाग्छ त्यही देशमा बार्ने हो, सुतक पनि त्यही देशमा बार्ने हो, ग्रहण पनि त्यही देशमा बार्ने हो। जुन देशमा ग्रहण लाग्दैन त्यो देशमा बार्नु पर्दैन। कुन देशमा ग्रहण लाग्छ भन्ने कुरामा चाहिँ एउटा टर्कीमा लाग्छ, अमेरिकामा लाग्छ, इजिप्टमा लाग्छ, बुल्गेरियामा लाग्छ, युनाइटेड किङडममा लाग्छ, ग्रिसमा लाग्छ, इजिप्टमा लाग्छ, फ्रान्समा लाग्छ, इटलीमा लाग्छ, ब्राजिलमा लाग्छ, स्पेनमा लाग्छ, साउथ अफ्रिकामा लाग्दैछ, बेल्जियममा लाग्दैछ, हङ्गरीमा लाग्दैछ, नाइजेरियामा लाग्दैछ, रसियामा लाग्दैछ, जर्मनीमा लाग्दैछ, पोर्चुगलमा लाग्दैछ, नेदरल्यान्डमा लाग्दैछ, मेक्सिकोमा लाग्दैछ, अर्जेन्टिनामा लाग्दैछ। यी देश लगायतका देशहरूमा लाग्दैछ। तर नेपालमा, भारतमा बस्ने नेपालीहरू हैन, अब यहाँ नलाग्ने मैले छोडेका देशहरूमा चाहिँ लाग्दैन। जो नेपाली हुनुहुन्छ उहाँहरूले, जो नेपालमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, उहाँहरूले टाउको दुखाएर हजुरहरू मालामाल पनि बन्दै हुनुहुन्न, हजुरहरू कङ्गाल पनि बन्दै हुनुहुन्न। आनन्दसँग आफ्नो काम गर्दै जानुहोला। सक्नुहुन्छ भने कुनै न कुनै ठाउँमा ग्रहण लाग्दैछ, सक्नुहुन्छ भने चन्द्रमाको मन्त्र जप गर्न सक्नुहुन्छ, केही दानहरू गर्न सक्नुहुन्छ। हजुरले यी कर्महरू गर्ने अगाडि बढ्नुहोला। र जहाँ ग्रहण लाग्दैछ वहाँनिर चाहिँ ग्रहण सुरु हुनुभन्दा पहिला पनि स्नान गर्नुहोला, ग्रहण सकिसकेपछि पनि स्नान गर्नुहोला, ध्यान दिनुहोला। चन्द्रमा भनेको मन हो, जसको चन्द्रमा नराम्रो हुन्छ उसको मनमा शान्ति हुँदैन, सुख मिल्दैन। त्यही भएर सकेसम्म सुख मिल्ने कर्महरू हजुर अगाडि सुख नमिल्ने कुराहरूमा चाहिँ ध्यान दिनुहोला। हजुरले सुख दिने कुराहरूमा चाहिँ अगाडि बढ्नुहोला। र नेपाली पञ्चाङ्गमा चाहिँ यो ग्रहणको बारेमा छैन। किन छैन त भन्दा नेपालमा लाग्दैन, छैन, त्यही नै हो। धेरैले प्रश्न गर्नुभएको छ किन क्यालेन्डरहरूमा छैन भन्नुभएको छ। नेपालमा लाग्दैन त विदेशको बारेमा बोलेर के गर्नु। तर मैले यो भिडियो बनाउनुको उद्देश्य भनेको अब नेपालमा भन्दा धेरै विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ, त्यसैले गर्दा उहाँहरूका लागि भिडियो बनाएको छु। हजुरले पनि गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ ग्रहण कहिले लाग्दैछ, कतिखेर लाग्दैछ। मैले भन्ने भन्दा पनि धेरै कुराहरू अब मैले त सर्च गरेर मैले पनि हजुरहरूले जस्तै गरेर हेर्ने हो, किनकि आधिकारिक रूपमा नेपालमा कुनै पनि यस्ता चिजहरू आएका छैनन्। तर यो ग्रहण लाग्ने कुरा चाहिँ आधिकारिक छ र सबै कुरा ठिक छ। हजुरले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय भोलेनाथ।